नेपालको सबैभन्दा ठुलो सिद्ध गुफामा यहाँहरूलाई स्वागत छ। गुफाको लम्बाइ चाहिँ टोटल 437 मिटर रहेछ भने गुफाको मिनिमम उचाइ 45 मिटरसम्म रहेछ। सजिलै 20 मिनटमा पुग्न सकिने गुफा सिद्ध गुफा विकास समिति बन्दीपुर 4 विमल नगर तनहुँ रहेछ है। यो चाहिँ गाइस माथिबाट आवाज आइरहेछ गाइस, तपाईँहरूले सुन्न सक्नुहुन्छ है। यसै क्रममा म के भन्न चाहन्छु भने तनहुँ जिल्लाको विमल नगर अवस्थित सम्पूर्ण जनताहरूलाई म के भन्न चाहन्छु भने अर्को कार्यकालमा म मेयर बनेँ भने यसमा यहाँ सिद्ध गुफामा चाहिँ केबल कारको व्यवस्था गरिदिने अवश्य पनि गरिदिने नै छु। टिकट पनि देख्न सक्नुहुन्छ, प्रति व्यक्ति 50, हामी 4जना।
सिद्ध गुफा।
ल ठिक छ ल। हाम्रो यो के हो नि हो क्यामेरा? के हो यहाँ पुरा मल्टिप्लेक्स ल त्यस्तो है? के को व्यवस्था हो यो? सक्नुहुन्छ पानी हेर्नु त, पानी गाइस कति ठुलो के हो यार, पानी त डुबाउँछ होला है हामीलाई त। र मानवता देख्न सक्नुहुन्छ। के को लागि यस्तो डम्बर पनि छ त के हो?
भगवान अजीब छ यार यहाँ।
आमा के बनाएको च्याउ जस्तो छ त।
अजीब
के हो त नि यो च्याउ जस्तो?
उम्रेको च्याउ
काठ हो?
खै के हो? होइन,
मेरो सुटिङ पनि भइरहेको रहेछ हेर्नु होला। तल भूतको फिल्मको सुटिङ हुन लागेको छ क्या, पुरै अग्न बालिरहेछ के मैनबत्ती बाली के भन्नु। यहाँबाट सिँढी देख्न सक्नुहुन्छ, सिँढी मार्फत हुँदै तल जाने ठाउँ पनि रहेछ। र सिद्ध गुफाको एरिया हेर्नु होला, यहाँ कति ठुलो गुफा छ त, माथिबाट यति माथिबाट यति माथिबाट यति ठुलो। हेलो गाइज, आज हामी गोर्खाबाट तनहुँ जिल्लाको प्रख्यात विमल नगर स्थित सिद्धबाबा गुफामा आइपुगेका छौँ। अब तपाईँहरूलाई बिस्तारै हामीले गुफा पनि देखाउनेछौँ गाइज। हामी चाहिँ 4जना छौँ अहिले। यति बेला भर्खर मात्रै हामी यस ठाउँमा आइपुगेको छौँ। नयाँ नयाँ हो, अहिलेसम्म देखेको छैन कस्तो छ भनेर। अब तपाईँहरूलाई पनि देखाउनेछौँ र हामीले पनि हेर्नेछौँ।
सुटिङ युनिट रहेछ त्यहाँ, यता सुटिङ
बिस्तारै धैर्य गर्नु होला गाइस। यहाँनिर एउटा ग्राउन्ड पनि रहेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। माथि देखिएको डाँडा चाहिँ गुफा, यो चाहिँ गुफा जाने बाटो। यो डाँडा चाहिँ पुरै गुफा हुनसक्छ गाइस। हामीले पनि यहाँभन्दा अघि आएको छैनौँ। हाम्रो साथीमा सलोन, विष्णु र साजन। यहाँ गाडी पनि आउँदो रहेछ क्या, गाडीको व्यवस्था पनि छ। तपाईँहरू घुम्न आउनुभयो भने साधनहरू केही छ भने तपाईँहरूको साधन मार्फत पनि आउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले, नेपालको सबैभन्दा ठुलो सिद्ध गुफा यहाँहरूलाई स्वागत छ अरे सिद्ध गुफामा। हाम्रो साथीहरू यहाँ हुनुहुन्छ। उकालो भने चाहिँ धेरै नै रहेछ, उकालो धेरै नै हिँड्न पर्ने रहेछ गाइस भने तपाईँहरूले देख्न सक्नुहुन्छ। तलको बजार चाहिँ विमल नगर बजार हो, तनहुँ जिल्लामा अवस्थित विमल नगर बजार। नेपालको सबैभन्दा ठुलो सिद्ध गुफामा यहाँहरूलाई स्वागत छ। गुफाको लम्बाइ चाहिँ टोटल 437 मिटर रहेछ भने गुफाको मिनिमम उचाइ 45 मिटरसम्म रहेछ। सजिलै 20 मिनटमा पुग्न सकिने गुफा सिद्ध गुफा विकास समिति बन्दीपुर 4 विमल नगर तनहुँ रहेछ है यो चाहिँ गाइस। अब यहाँबाट हामी माथि उकालो लाग्नेछौँ। फाइनली गाइस हामी अब पुग्न पुग्न लागेको छौँ। अब हामीलाई धेरै टाइम लाग्दैन। अब कम्तीमा पनि हामी यहाँबाट 5 मिनट अथवा 10 मिनटसम्म पुग्छौँ होला। तपाईँहरूलाई अवश्य पनि हामीले सिद्ध गुफाको दर्शन गराउने नै छौँ र हामी पनि गर्नेछौँ गाइस। हेर्नुहोला तपाईँहरूले पनि र भिडियोलाई माया पनि गरिदिनु होला। हाम्रो साथीहरूलाई देख्न सक्नुहुन्छ, साथीहरू उकालो आउँदै हुनुहुन्छ।
दिने यत्तिको चढ्ने भने
माथिबाट आवाज आइरहेछ गाइस, तपाईँहरूले सुन्न सक्नुहुन्छ है।
एक हप्तामा सर्लकै हुन्छ।
कहाँ आवाज आउनै छोड्यो त। उकालो त बिहानमा जाडो भएर आएको थियौँ हामी, हेर्नुहोस् अहिले पसिनै पसिनाले पुरै भिजिसकेको छ।
भने यहाँ केबल कार
जकेटै सबले जकेट लगाएर आएको थियौँ। अहिले टी सर्ट लाउँदा पनि गर्मी हुने अवस्था हुन लागिसकेको छ गाइज। यसै क्रममा म के भन्न चाहन्छु भने तनहुँ जिल्लाको विमलनगर अवस्थित सम्पूर्ण जनताहरूलाई म के भन्न चाहन्छु भने अर्को कार्यकालमा म मेयर बनेँ भने यसमा यहाँ सिद्ध गुफामा चाहिँ केबल कारको व्यवस्था गरिदिने अवश्य पनि गरिदिने नै छु। फाइनली गाइज हामी यति बेला तनहुँ जिल्लाको विमल नगर बजार स्थित सिद्ध गुफामा हामी आइपुगेका छौँ। उकालो भने चाहिँ धेरै नै रहेछ गाइज, अब धेरै टाढा छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सिद्ध गुफाको ढोका हो र हामी एकदमै थाकेको हुनाले, पसिना पसिना भएको हुनाले एकछिन चौतारामा विश्राम गर्नेछौँ। विश्राम मार्फत फेरि हामी सिद्ध गुफातर्फ लाग्ने नै छौँ।
केटी भेट्यो, त्यसलाई गाडीमा लाएर छोड्न गएको,
देख्न सक्नुहुन्छ जकेट खोलेर बस्नु भएको छ। तलको चाहिँ विमलनगर बजार।
झर्न पर्ने।
फाइनल गाइज अब हामी सिद्ध गुफाको ढोकातर्फ आइपुगेका छौँ।
हामी अब सिद्ध गुफाको प्रवेशद्वारमा आइपुगेका छौँ।
यही हो सिद्ध गुफाको ढोका। यहाँबाट टिकट काट्ने सिस्टम पनि रहेछ। एकजनाको प्रति व्यक्ति 50 रुपियाँको दरले टिकट काट्ने सिस्टम रहेछ। तपाईँहरूलाई अब फेरि हामीले गुफा देखाउने नै छौँ, भित्र गएर हेर्दै गर्नु होला।
टिकट पनि देखाउनु पर्यो नि त, यहाँ भ्लग बनाउँदैछ।
टिकट देखाइदिए त, खै टिकट,
दिन्छ कि दिन्छ?
खै टिकट?
ए लाइट चाहिन्छ नि, 100 रुपियाँ लाइट दामी। भित्र त
ऊ छ त यार, यत्रो मोबाइल छ त।
भित्र नि पाइन्छ लाइट।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो सिद्ध गुफाको हामीले लाइट, साथीहरूले लाइट पनि लिएका छन्।
हुन त ल्याउ त्यहीको खर्च गर्ने होला।
फाइनली गाइज हामी विमलनगर, त्यो विमलनगर बजार हो भने हामी सिद्ध गुफातर्फ आइपुगेका छौँ। सिद्ध गुफा यही नै हो, तनहुँ जिल्लामा अवस्थित, तनहुँ जिल्लाको विमलनगरमा अवस्थित प्रख्यात गुफा र नेपालकै ठुलो गुफा भनेर पनि चिनिने गरिँदो रहेछ। यही हो सिद्ध गुफा भनेको। हामीले यहाँ जुत्ता खोलेर जाने हो कि यत्तिकै ढिलो हुन्छ। फाइनली गाइज तपाईँहरूले अहिले जुन देखिराख्नु भएको छ यही नै हो सिद्ध गुफा, तनहुँ जिल्लाको विमलनगर बजार स्थित माथि डाँडामा यही
लाइट किनेको हो 100 रुपियाँमा एकछिनलाई भाडामा हो कि।
नै हो सिद्ध गुफा भनेको।
ए हेलो, टिकट
टिकट पनि देख्न सक्नुहुन्छ, प्रति व्यक्ति 50, हामी चारजना।
सिद्ध गुफा
ल ठिक छ है। ल हामी लाग्यौँ भित्रतर्फ। के मलाई डर खोकी लगाइरहेको त,
फोटो खिच्नु नि अरे।
फोटो खिच्ने हो। आज यहाँनिर सुटिङको पनि व्यवस्था रहेछ गाइज, त्यही कारणले गर्दा यहाँ जेनेरेटर चलाइरहेको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी यहाँबाट माथि जाने नै छौँ गुफाभित्र। गुफाको यात्रा हाम्रो निकै कठिन हुनेवाला छ है गाइज। फाइनल्ली गाइज हामी सिद्ध गुफाको भित्रतर्फ हिँडिसकेका छौँ। ए यता लाइट बाल्दैन। यात्रा त निकै कठिन होला जस्तो छ। कता हो त नि यहाँबाट जाने?
देख्यौ तल सिद्ध गुफा।
तनहुँको विमलनगर स्थित। यो के हो नि यो क्यामेरा?
क्यामेरा होला यार।
लाइट राखेको नि त्यो
के हो यहाँ पुरा मल्टिप्लेक्स ल यस्तो है, के को व्यवस्था हो यो?
हो कि सुटिङ गर्ने हो कि
ला केटा, त्यसै त ल्याएन नि तिमीहरूलाई।
नजाम भयो यार।
ओए के हो यार बाटो त यो पानी हातमा, म एउटा मोबाइल हातमा एउटा पानी हातमा कसरी उक्लिम त?
तल एक नम्बर रसी तानेर जानुपर्छ। रसी तानेर जानुपर्छ।
हामी चाहिँ आज सिद्ध गुफा हेर्न सक्नुहुन्छ।
गाइज एकदमै बाटो कठिन यात्रा होला जस्तो छ आज हाम्रो। रहरले त आइयो घुम्नको लागि, बाटो भने चाहिँ निकै अप्ठ्यारो रहेछ। यहाँ चाहिँ भिडियोहरू बनाउँदै गरेको छ, सुटिङ गर्दै रहेछ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यही हिँड्नेवाला।
यो चाहिँ के हो? अच्छा, पानीको व्यवस्था।
हजुर। ओ my God, हेरौँ है गाइस, हेरौँ,
बाटो त के चिप्लो रहेछ त, तल हो जाने। गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ यता तल पानी पनि रहेछ। के हो गहिरो छ पानी? के हो पानी त्यस्तो यार? खै उयो बिचमा यता लाइट बाल्नु दियो त। आमामा पानी त,
बन्दीपुर भन्दा यो ठिक लागेन?
हेर्न सक्नुहुन्छ है।
पानी त खोइ खोइ एकचोटि लाइट दिनु न।
ठाउँ छ है
देख्न सक्नुहुन्छ गाइस, यो तनहुँ जिल्लामा अवस्थित के अरे विमल नगरको सिद्ध बाबा गुफा हेर्न सक्नुहुन्छ। पानी हेर्नु त, पानी गाइस कति ठुलो। के हो यार पानी त डुबाउँछ होला है हामीलाई त। साजन हामीलाई त डुबाउँछ होला है वहाँसम्म।
डुबाउँछ होला।
त्यस्तो यो पानीमा त पौडी खेलेर तैरिन पनि सकिन्न होला यार। ल न लाइट। यहाँ सुटिङ चलिरहेको रहेछ गाइस। अब पुरा मानवताहरू देख्न सक्नुहुन्छ। के को लागि यस्तो डम्बर पनि छ त हौ। के हो
यहाँ त यार।
के हो नि यो?
एक्लै आँखा बाँधेर लिएर यहाँ छोडिदिने कि।
यता यो साइड ढुङ्गा हेर्न, यो ढुङ्गाहरू हेर्न।
भगवान,
यो साइड पनि अलिकति उतासम्म जान्छ क्या।
आमामामा
अजीब छ यार यहाँ त यार,
यो साइड पनि अलिकति उतासम्म जान्छ जस्तो।
हो र त आमा त डेन्जर रहेछ यार ठाउँ त।
भाइ
यो के को मूर्ति हो यस्तो? पुरा कुट्देरै बनाएको जस्तो च्याउ जस्तो छ त।
यो साइड होइन कि जाने, उता साइड हो।
अजीब अजीबै।
के हो त नि यो च्याउ जस्तो?
उम्रेको च्याउ हो।
काठ हो?
खै के हो
होइन, काठ उम्रेको ढुङ्गा।
यहाँ भित्रपट्टि खै देखाइदिनु न, त्यो देखाइदिनु न एकैचोटि बत्ती बालिदिनु न त्यहाँ। यस्तो यस्तो छ पर देख्न सक्नुहुन्छ। ल जाउँ म त। यहाँनिर सुटिङ पनि भइरहेको रहेछ हेर्नु होला। तल भूतको फिल्मको सुटिङ हुन लागेको छ क्या, पुरै ऐना बालिरहेछ के मैनबत्ती बालिरहेछ। बाटो त अप्ठ्यारो रहेछ। यो चाहिँ सिद्ध गुफा है गाइस, सिद्ध गुफा देख्न सक्नुहुन्छ। यति फराकिलो, यति फराकिलो, अनि त्यसपछि यति ठुलो पनि रहेछ। माथि यसको माथि यति अल्को पनि छ गाइस। यो चाहिँ तनहुँ जिल्लाको विमल नगरको एरियामा पर्छ होला सायद। विमल नगर स्थित सिद्ध गुफा, सिद्ध गुफा तपाईँहरूले देख्न सक्नुहुन्छ। यता पर पनि यस्तो छ। तपाईँहरू पनि एकचोटि पक्कै घुम्न आउनु होला। यो ठाउँ एकदमै रमाइलो रहेछ। खास हामी बन्दीपुर जाने भनेर बन्दीपुरको यात्रा तय गरिसकेका थियौँ र बिच बाटोबाटै बाटोमा पर्ने भएकाले गोर्खाबाट बन्दीपुर जाँदै गर्दा बिच बाटोमा पर्ने भएकाले गर्दा हामीले चाहिँ सिद्ध गुफा मार्फत एकचोटि पसौँ भनेर पसेको। एकदम रमाइलो रहेछ गाइस, तपाईँहरू पनि अवश्य आउनु होला। फाइनली गाइज हामी सिद्ध गुफाको भित्री ठाउँमा आइसकेका छौँ। हाम्रो साथीहरू देख्न सक्नुहुन्छ र सिद्ध गुफाको एकदम ठुलो ठुलो के भन्ने, ठुलो गुफा भन्नु कि के भन्नु, यहाँबाट सिँढी देख्न सक्नुहुन्छ। सिँढी मार्फत हुँदै तल जाने ठाउँ पनि रहेछ। र सिद्ध गुफाको एरिया हेर्नु होला, यहाँ कति ठुलो गुफा छ त। माथिबाट यति माथिबाट यति माथिबाट यति ठुलोसम्म रहेछ। आमा, म अहिलेसम्म यस्तो ठाउँमा आएको थिएन गाइज। तपाईँहरूले कति मान्छेले अब कति प्रयोगले थाहा पाउनु भएको होला, कतिले थाहा नपाउनु भएको होला। तपाईँहरू पनि अवश्य पनि यस ठाउँमा घुम्न आउनु होला। यस ठाउँ एकदम रमाइलो रहेछ, देख्न सक्नुहुन्छ गाइज। यो चाहिँ एकदम ठुलो ठुलो तपाईँले यो जुन लाइटको फोकस गरेको भाग देख्नु भएको छ, यो सबै गुफाको एरिया यति ठुलो छ कि परसम्म, उता परसम्म छ है।
यहाँ देख्न सक्नुहुन्छ बोर्डमा।
साधन। Hello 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 guys, hello. तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो साथीहरू सबैले फोटो खिच्दै रमाइलो गरिरहेका छन्। सिद्ध गुफाको मनोरञ्जन एकदम यहाँ चाहिँ एकदम ठुलो
हाम्रो चाहिँ फोटो सेसन हुँदैछ है गाइस।
लाइट त नबाले नि
चिप्लो रहेछ है।
साजन दाइ धन्यवाद है।
मलाई।
अघिको गाली फिर्ता भयो, अघि गाली फिर्ता भयो।
ल गाइज, हामी सिद्ध गुफा घुमेर अब फर्किसकेका छौँ, बाहिर निस्किन लागेका छौँ। अब यहाँ घुमिसक्यो, अब हाम्रो यात्रा चाहिँ हामी बन्दीपुरको लागि हुनेछ गाइज। हामी बाहिर निस्किसकेका छौँ सिद्ध गुफा घुमेर।
तर आजको बेस्ट मोमेन्ट है
आजको अहिलेसम्म घुमेको मध्येको सबभन्दा राम्रो ठाउँ लाग्यो है मलाई सिद्ध गुफा चाहिँ, एकदम रमाइलो भयो यहाँको यात्रा।
हजुरहरू। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो विमल नगर है। यो विमल नगरबाट टक्क त्यहाँनिरबाट छ सिद्ध गुफा आउने बाटो।
अब हामी यहाँ पछि जानेछौँ बन्दीपुर।
तर हजुरहरू अवश्य आउनु होला है।
तपाईँहरूले देख्न सक्नुहुन्छ विमल नगर तल। ल गाइज, हामी अब सिद्ध गुफा घुमिसकेर फर्किसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ अघि हामीले जाने बेला जसरी welcome गरेर स्वागत गरेको थियो भने यति बेला अहिले सिद्ध गुफा भ्रमण गर्नुभएकोमा धन्यवाद, thank you for visit भनेर लेखिसकेको छ यहाँ सिद्ध गुफा समितिले।